बैतडीको सिगास गाउँपालिकामा सेती नदीले ठूलो क्षति पुर्याएको छ। सेती किनारको बस्ती ढुङ्गाडमा सयौं हेक्टर खेतीयोग्य जमिन बगरमा परिणत भएको छ। कार्तिक पहिलो साताको अविरल वर्षातले ढुङ्गाड बस्तीमा ठूलो क्षति पुगेको छ। अविरल वर्षासँगै आएको सेती नदीको बाढीले ढुङ्गाड क्षेत्रलाई बगरमा परिणत गरिदिएको छ। ढुङ्गाडको दुवैतिरबाट नदीको बाढी पसेपछि छेदविच्छेद बनेको ढुङ्गाड अहिले मानव बस्ती बस्न लायक नै रहेको छैन। नदीको कटानले ढुङ्गाड जोखिममा परेको छ। यहाँका करिब 2 दर्जन घरहरू उच्च जोखिममा परेका छन्। चारैतिरबाट नदीले घेरेपछि कार्तिक 1 गते रातिदेखि 3 गते बिहानसम्म 50 जना भन्दा बढी मानिसहरू बीच भङ्गालोमा फँसेका थिए। तेस्रो दिन नदीको सतह घटेपछि जनजीवन सामान्य बनेको थियो। यहाँका स्थानीयहरूले ढुङ्गाड क्षेत्रलाई सुरक्षित स्थानतर्फ सार्न माग गरेका छन्। नभए पक्की तटबन्ध लगाउनु पर्ने ढुङ्गाडवासीको माग छ।
अब यहाँको बस्ती अब त्यस्तो त्यस्तै छ, के भने यहाँ त डुबानमा अब त्यो गङ्गा बगाउ छ भन्ने डरै छ। आगा त राम्रै थियो, अहिले अब त्यस्तै छ। के पुनर्स्थापना हुनुपर्ने र के यो माथिको भेगलाई दार्चुला जस्तै के भने यहाँ त बाँध बनाए मात्र हुन्छ भन्ने यहाँको जनताको माग छ।
खेती सरकारले सब बगाएर नष्ट गरिसकेको छ। हामीलाई बस्न पनि मुस्किल छ। त कुला पन्ध्ला पनि गइसक्यो, खेती पनि गइसक्यो, परिवारलाई स्कुल पनि माथि गयो, पुल पनि भत्किसक्यो, आवत जावत पनि सक्यो। अब केही पनि छैन। हाम्रो राम्रो हिसाबले या त तटबन्धन गर्नु हो भने पक्का हिसाबले गराइदिनु पर्यो, होइन भने के भने हामीलाई चाहिँ पुनर्वास गराइदिएको हुन्छ भन्ने।
यति राम्रो जग्गा हो, यस्तो ठाउँ भन्ने कुरा सबलाई थाहा भएकै कुरा हो। अहिले बगरमा परिणत भयो। यो दुःख लाग्दो कुरा, हाम्रो प्राणी छ, सकियो, केही छैन अब अवस्था। हुन गर्न सक्यो सरकारले सजिलै चाहिँ के गर्न सक्छ, नसक्ने होइन।
ढुङ्गाडमा मात्र नभई वडा नम्बर 5, 6 र 7 लाई पनि नराम्ररी प्रभावित गरेको छ। वडा नम्बर 5 को ढुङ्गाड लगायत लोडे, लामबगर, टुणी बगर, हरडाखानी, वडा नम्बर 6 को लेकम, नाकारामा सयौं हेक्टर खेतीयोग्य जमिन बाढीले तहस नहस भएको छ। सेती नदीको सहायक नदी न्वागरी गाडले वडा नम्बर 7 को साङ्डा, सिङ्ला, मडेनौला, कोलबगडा, घट्टेखोला, बगाली, टोटेड, नौलानी खेत हुँदै च्वाँ गन्सुर लगायतका क्षेत्र पनि नराम्ररी प्रभावित बनेका छन्। लालपूर्जा भएको खेतमाथिबाट सेती नदी बग्नुका साथै बस्तीलाई बगरमा परिणत गरिदिएको छ। खेतीयोग्य जमिनलाई बगरमा परिणत गरिदिएपछि त्यहाँका किसानहरूमा भोकमरीको चिन्ता छ।
त्यो सेतो रुखदेखि लिएर त्यहाँबाट त्यो पुरा बगरभरि खेतबारी नै हो त्यो सबै। त्यो सेती नदी माथि माथि बगिरहेछ। हाम्रो खेत पुरै नदीको पारेपट्टि छ। अहिले डोटीमा परिवर्तन भइसकेको छ।
अब कसरी कहाँ जाने, कसरी के गर्ने, खानालाई छैन, लाउनलाई छैन, बस्नलाई छैन, घर छैन। नदी पारी थियो, वारी आइसक्यो, हाम्रो ठाउँै छैन बत्ते गोडो। खेतमा हाम्रो एक कटो भन्नाले त खोज्यो, तिम्रो खेत हो भन्ने पछिन्ने नै नगरिदियो नदीले काटेर।
किन बास बाहेक हाम्रो आवासको लागि घर त छ, घरले के गर्ने, कमाइ खाने जमिन भन्ने कुरा केही पनि रहेन। कुन ठाउँ जाने, के गर्ने, के गरेर खाने, बेरोजगारी छौँ, रोजगारीको बाटोमा केही पनि छैन। हामीले खाने भनेको खेतीयोग्य जमिन, खेतीबाट नै किसानी गरेर नै हामीले खाने गर्थ्यौँ।
सिगास गाउँपालिकाले यतिखेर बाढी प्रभावित क्षेत्रमा स्थलगत अनुगमन गरी तथ्याङ्क सङ्कलन भइसकेको छ। स्थानीय सरकारले बाढीले पुर्याएको क्षतिको विवरण प्रदेश र सङ्घीय सरकारसम्म पुर्याउने तयारी गरेको छ। ढुङ्गाड क्षेत्रमा पक्की तटबन्ध वा स्थानान्तरणका लागि सङ्घीय सरकारले छिटो काम थाल्नुपर्ने सिगास गाउँपालिकाका अध्यक्ष हरिसिंह धामीको भनाइ छ।
टोटल एरियाको तथ्याङ्क कलेक्सन गर्ने र अनुगमन गर्ने भन्ने मेरो लक्ष्य थियो। त्यही सिलसिलाबाट मैले वार्ड नम्बर 5 को ढुङ्गाडबाट सुरु गरेको थिएँ। ढुङ्गाको झन्डै 150-200 बस्ती चाहिँ जोखिममा परेको छ। रिसेटल या कुनै एउटा प्रोजेक्ट मार्फत सरकारले पक्की आरसिसी गराएर मात्रै त्यो पनि बाँध बाँधे जस्तै बाँध्नेहरू मात्रै त्यो ठाउँलाई बचाउन सक्छ। यो तथ्याङ्कलाई कलेक्सन गरिसकेपछि पुलिस रिपोर्ट बनाउने, टोटललाई एकमुष्ट तथ्याङ्क कलेक्सन गरिसकेपछि कार्यपालिकाबाट विपद व्यवस्थापन जोखिम न्यूनीकरण भन्ने हाम्रो एउटा समिति छ, त्यो समितिमा राख्ने, त्यो समितिबाट पास गराएर हामीले कार्यपालिकामा पेस गर्ने, कार्यपालिकामा ओके गरेर हामीले सङ्घ सरकारको प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय, होइन, भूमि सुधार मन्त्रालय अनि अर्थ मन्त्रालयमा पेस गर्ने जमर्को गर्दैछु।
सिगास गाउँपालिका र डोटीको आदर्श गाउँपालिका जोड्ने दुईवटा पुलहरू समेत सेतीले बगाएको छ। पुल बगेपछि स्थानीयहरूले सास्ती खेप्दै आएका छन्। उनीहरूको दैनिकी कष्टकर बनेको छ। सिगास गाउँपालिकामा यसअघि प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्ट, सङ्घीय सांसद दामोदर भण्डारीले स्थलगत अनुगमन पनि गरेका थिए। गाउँपालिकाले सेती नदी लगायत अन्य सहायक नदीले पारेको प्रभावित क्षेत्रको पनि पालिकाले अनुगमन गरेको छ। सेती प्रभावित स्थानीयहरूलाई यथाशीघ्र सम्बोधन गर्नु तत्काल आवश्यक छ र यसमा तिनै तहका सरकारले हातेमालो गरेर अघि बढ्नु जरुरी छ।